नमस्कार, खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। राजसंस्था पुनर्स्थापनाको माग गर्दै आज पनि काठमाडौँ लगायत देशका विभिन्न जिल्लामा प्रदर्शन। संघीयता र धर्मनिरपेक्षता खारेजको माग। नेपालमा पाइने जडीबुटी गुर्जोबाट पश्चिम नवलपरासीमा पाउडर उत्पादन। आयुर्वेदिक गुण भएकाले ब्लड प्रेसर र सुगर रोगलाई समेत फाइदा पुग्ने विश्वास। डडेलधुराको अमरगढी नगरपालिका स्थित दुईवटा झरना प्रचार प्रसार नहुँदा ओझेलमा, झरनाको संरक्षण समेत नहुँदा मासिने खतरा। र खोटाङको दिक्तेलमा प्राङ्गारिक मल उद्योग र बायोग्यास प्लान्ट स्थापना, फोहोर वस्तुलाई प्रशोधन गरेर प्राङ्गारिक मल उत्पादन गर्ने लक्ष्य। आजको प्रदेश समाचार सुरु गरौँ। राजावादी समर्थकहरूले विभिन्न जिल्लामा गरेको प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। राजसंस्था पुनर्स्थापना तथा धार्मिक सापेक्षता सहितको राज्यको माग सहित काठमाडौँ लगायत विभिन्न जिल्लामा प्रदर्शन गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले झापामा आज आमसभा कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा सुनसरी, विराटनगर लगायत छिमेकी जिल्लाबाट राजावादी समर्थक र राप्रपाका कार्यकर्ता र्यालीसहित सहभागी भएका थिए। र्यालीमा पूर्व राजा ज्ञानेन्द्रको मूर्ति निर्माण गरी सुनसरीबाट झापा पुर्याइएको थियो। राजावादीहरूले देशका विभिन्न स्थानमा र्याली सञ्चालन गरेका छन्। काठमाडौँ, झापा र चितवनमा हजारौंको संख्यामा राजाको माग गर्दै र्याली गरेका हुन्। झापाको काकडभेतादेखि दमकसम्मको र्यालीमा सयौंको सहभागिता रहेको थियो। प्रदर्शनकारीले नागरिक तन्त्र सहितको राजसंस्था र धर्मसापेक्ष राज्य माग गरेका छन्। उनीहरूले संघीयताको विकल्प खोजिनुपर्ने र अबको विकल्प नागरिक सरकार रहेको सहितका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। सहभागी अधिकांशले राष्ट्रिय झण्डा बोकेका छन्। पछिल्ला दिनहरूमा देशका विभिन्न स्थानमा राजा आऊ देश बचाऊ भन्दै प्रदर्शन हुँदै आएको छ। अब लागौं लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा गुर्जोको पाउडर उत्पादन गरी बिक्री वितरण गरिँदै गरिएको सम्बन्धी प्रसङ्गतर्फ। रोग प्रतिरोधात्मक क्षमता भएको जडीबुटी गुर्जोबाट पश्चिम नवलपरासीका एक स्थानीयले राम्रो आमदानी गर्न थालेका छन्। कोरोना महामारीको समयमा चर्चा पाएको गुर्जोबाट सुनवल 6का धनप्रसाद तिवारीले राम्रो आमदानी गरेका हुन्। कृषि र पशुपालन गर्दै आएका तिवारीले विभिन्न संघ संस्थाहरूले दिएको उद्यम सम्बन्धी तालिम पश्चात दुर्गा वेल जुस तथा फलफूल प्रशोधन उद्योग समेत सञ्चालन गरी देशका विभिन्न बजारहरूमा बेलको जुस र त्रिफला चूर्ण उत्पादन गर्दै बिक्री वितरण गर्दै आएका छन्। अहिले उनले गुर्जो सङ्कलन र गुर्जोकै पाउडर बनाई विभिन्न ठाउँमा पुर्याउन थालेका छन्। आयुर्वेदिक वैद्यसँग परामर्श लिई गुर्जो सङ्कलन, कटान र पिसानी गर्ने र गुर्जोको पाउडर उत्पादन गरी बिक्री वितरण गर्दै आएका हुन्।
हुन लागिसकेपछि मोबाइलहरूमा पनि देखिने गरियो। अनि अन्तिममा गएर मैले कुनै काठमाडौँको एकजना वैद्यसँग सम्पर्क गरेर अनि यसलाई कसरी प्रयोग गर्ने, कसरी तयार गर्ने भन्ने बारेमा छलफल गरेर अनि यसरी यसरी बनाउनुहोस् भन्ने खालको कुरा भइसकेपछि मैले त्यही अनुसारको काट्ने र त्यसलाई व्यवस्थापन गर्ने अनि त्यसलाई पिस्ने र बजारमा पठाउने कामहरू गरिराखेको छु।
बजारको माग अनुसार आफूले पाउडर उत्पादन गर्न नसकेको तिवारीले बताएका छन्। उत्पादन गरेको पाउडर काठमाडौँ, नारायणगढ, बुटवल र स्थानीय बजारमा खपत हुँदै आएको छ। गुर्जोबाट मासिक 35,000 देखि 50,000 सम्म आमदानी गर्दै आएको तिवारीको भनाइरहेको छ। गुर्जोको पाउडरमा आयुर्वेदिक गुण भएकाले ब्लड प्रेसर, सुगर लगायत अन्य रोगलाई समेत फाइदा गर्ने विश्वास गरिन्छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं कर्णाली प्रदेशको हुम्लामा जीप दुर्घटना हुँदा 4 जनाको ज्यान गएको सम्बन्धी समाचारतर्फ। हुम्लाको सिमकोटमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा एक बालक सहित 7 जना घाइते भएका छन्। जिल्लाको सिमकोट गाउँपालिका 7 ओख्रेनीमा शुक्रबार राति लु 2 च 2102 नम्बरको जीप दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। मृत्यु हुनेमा सिमकोट गाउँपालिका 7 का 30 वर्षीय पर्वत सुनार, सिमकोट 2 का 29 वर्षीय पारस बोहरा, नामखा गाउँपालिका 1 हेपकाकी 45 वर्षीय डुके तामाङ र उनका श्रीमान 48 वर्षीय गुरु तामाङ रहेका छन्। हेप्का खोलाबाट बिरामी लिएर सिमकोट फर्कने क्रममा गैराती करिब 11 बजे दुर्घटना भएको थियो। दुर्घटनामा परी घाइते भएकाहरूको जिल्ला अस्पताल हुम्लामा उपचार भइरहेको छ। जीप सडकबाट करिब 400 मिटर तल खसेको प्रहरीले जनाएको छ। अबको पालोमा सुदूरपश्चिम प्रदेशको डडेलधुरामा दुईवटा झरना प्रचार प्रसार नहुँदा ओझेलमा परेको सम्बन्धी प्रसंगको। डडेलधुराको अमरगढी नगरपालिकामा रहेका दुईवटा झरना प्रचार प्रसारको अभावमा ओझेलमा परेका छन्। जिल्ला सदरमुकामबाट 10 किलोमिटरको दूरीमा रहेको छेउडी खोलामा रहेका दुईवटा झरना संरक्षणको अभावमा उचाइ घटी मासिँदै गएका हुन्।
डडेलधुराको अमरगढी गाउँपालिका 9 मा प्राकृतिक मनोरम दृश्य सहितका दुई झरना रहेका छन्। स्थानीय छेउडी खोलामा बण्डले छेउडी र लड्डे छेउडी झरना रहेका छन्। 12 महिना पानी हुने वर्षौंदेखि रहेका पुराना दुई झरनाको संरक्षण नहुँदा मासिएर जाने खतरा बढेको छ। सदरमुकाम नजिकै भए तापनि प्रचार प्रसार नहुँदा झरना ओझेलमा परेको स्थानीयको भनाइ छ।
अमरगढी नगरपालिका वार्ड नम्बर 9 मा रहेको यो झरना अहिलेसम्म गुमनाम अवस्थामा रहेको छ। यसको खोजी कार्य, यसको प्रचार प्रसार हुन सके यसलाई एकदमै राम्रो पर्यटकीय सम्भावना बोकेको ठाउँ र यस झरनाको प्रचार प्रसार कमीका कारण ओझेलमा परेको छ। यसलाई प्रचार प्रसार बढी से बढी गर्नु पायो भने पर्यटकहरू एकदमै रमाउँथे कि।
सामान्य ठाउँहरूमा समेत पर्यटकहरू पुग्ने गरेको भए तापनि गुमनामका कारण दुई झरना क्षेत्रमा सुनसान छ। सयौं वर्ष पुराना झरना हेर्न भने कोही नआएको स्थानीय बताउँछन्। हरेक वर्ष दुईवटै झरनाको उचाइ घट्दै गएको छ। झरना भएको ठाउँमा तालहरू समेत पुरिँदै गएको स्थानीयको भनाइ छ। सयौं वर्ष पुराना झरना र तालहरूको संरक्षण गरी स्थानीय सरकारले पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सके त्यस क्षेत्रमा आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बन्ने देखिन्छ।
केही पछिल्ला दिनहरूमा अब सामाजिक सञ्जालमा साथीभाइहरूले यसो पोस्ट सोस्ट गर्दाखेरि फोटोहरू, त्यसपछि कोही मान्छेले देखेर अब अलिअलि आउने गरेका छन्। अहिले चाहिँ भर्खरैको अवस्था त्यति पहिलादेखि चाहिँ यहाँ आउने अनि हेर्ने त्यस्तो खासै केही पनि छैन।
यो अहिलेको सरकारले, जो प्रान्तीय सरकार छ, यो नगरपालिका लगायत हाम्रो यो सरकारले यसलाई संरक्षण गरिदिए एकदम राम्रो हुन्थ्यो र हामी पनि यसमा जे सहयोग गर्नुपर्छ हामी यसमा सहयोग गर्नको लागि पनि हामी तत्पर रहनेछौँ।
अमरगढी नगरपालिकाले नगर क्षेत्रभित्रका पर्यटकीय क्षेत्रहरूलाई सूचीकृत गरी संरक्षण र सम्वर्धनका कार्यक्रम अगाडि बढाएको जनाएको छ। प्राकृतिक झरनाहरूको संरक्षण र प्रचार प्रसारका लागि योजना बनाएको नगर प्रमुखको भनाइ छ।
पर्यटकीय स्थलहरू छन्, यिनीहरूको पूर्वाधार निर्माण गर्ने, यसको प्रचार प्रसार गर्ने र नयाँ नयाँ स्थानहरूको खोजी गर्ने अभियानमा पनि हामी जुटेका छौँ। धेरै स्थानहरू प्रचार प्रसारको अभावमा ओझेलमा परेका पनि छन् र जुन अमरगढी नगरपालिकाको 9 नम्बर वडामा रहेका दुईटा झरनाहरू छन्, त्यो झरनाहरूलाई यस वर्ष हामी संरक्षणको सुरुवात गर्छौँ। हामीले यसको अध्ययन गरिसकेपछि यो संरक्षणको सुरुवात गर्छौँ र अमरगढीको एउटा पर्यटकीय स्थलका रूपमा ती ठाउँहरूलाई पनि चिनाउने योजनाका साथ अगाडि बढ्छौँ।
प्राकृतिक सौन्दर्यताका बीचमा रहेको झरनाको संरक्षण र सम्वर्धन गरी झरनासम्म पुग्ने बाटो निर्माण गर्न सके आन्तरिक पर्यटकको रोजाइको गन्तव्य बन्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि डडेलधुराबाट प्रकाश बेसीको रिपोर्ट।
फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अब हामी प्रदेश समाचारको अन्त्यमा आइपुगिसकेका छौँ र खोटाङको दिक्तेलमा प्राङ्गारिक मल उद्योग र बायोग्यास प्लान्ट स्थापना गरिएको सम्बन्धी प्रसङ्ग रहेको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकालाई अर्गानिक नगर बनाउने उद्देश्यका साथ प्राङ्गारिक मल उद्योग र बायोग्यास प्लान्ट स्थापना गरिएको छ। स्थानीयको घरबाट निस्कने फोहोर वस्तुलाई प्रशोधन गरेर प्राङ्गारिक मल उत्पादन गर्ने तथा मानव मलमूत्रबाट बायोग्यास उत्पादन गर्ने लक्ष्यका साथ सोल्मामा प्राङ्गारिक मल उद्योग र बायोग्यास प्लान्ट स्थापना गरिएको छ।
जिल्लाको प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजार नजिकै सोल्वामा प्राङ्गारिक मल उद्योग र बायोग्यास प्लान्टको स्थापना गरिएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले गौरवको आयोजनाका रूपमा 2075 सालबाट स्थापनाको सुरुवात गरेको थियो। नगरपालिकालाई अर्ग्यानिक नगर बनाउने उद्देश्यका साथ निर्माण भएको प्राङ्गारिक मल उद्योग र बायोग्यास प्लान्टको काम सम्पन्न भएको छ। मल लगाउने बोरा छपाईमा केही ढिला भएको भन्दै अबको केही महिनाभित्रै नगरभित्रका किसानलाई प्राङ्गारिक मल वितरण सुरुवात गरिने दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले जनाएको छ।
कम्पोस्ट मल उत्पादन गरी ल्याब परीक्षण गरेर तत्त्वहरू निर्धारण गरिसकेपछि त्यसलाई हामीले वितरण प्रक्रियामा लान्छौँ र सँगसँगै कम्पोस्ट मल प्रयोग गरेर बाली नालीको उत्पादन र उत्पादकत्वमा कस्तो प्रभाव पार्छ र समग्र माटोको अवस्थामा कस्तो सुधार ल्याउँछ भन्ने कुरा पनि हामीले कृषकहरू समक्ष प्रसार गर्ने कार्यक्रम रहेको छ।
दिक्तेल, सोल्मा, बामराङ, नेर्पा लगायत आसपासका स्थानीयको घरबाट निस्कने फोहोर वस्तुलाई प्रशोधन गरेर प्राङ्गारिक मल उत्पादन गर्ने कृषि शाखाले जनाएको छ। त्यस्तै मानव मलमूत्रबाट बायोग्यास उत्पादन गर्ने लक्ष्यका साथ सोल्मामा प्राङ्गारिक मल उद्योग र बायोग्यास प्लान्ट स्थापना गरिएको कृषि शाखा संयोजकको भनाइ छ।
यो मुख्य उद्देश्य भनेको त यो नगरपालिकालाई चाहिँ अर्ग्यानिक नगरपालिका बनाउने, मुख्य उद्देश्य नै अर्ग्यानिक नगरपालिका बनाउने हो। हामीले रासायनिक मल र रासायनिक विषादीलाई चाहिँ अन्त्य गरेर जैविक मल र जैविक विषादीको प्रयोग गर्ने गरिकनको त्यो एउटा चाहिँ ऐतिहासिक नगर बनाउने हाम्रो उद्देश्य हो। त्यही उद्देश्य अनुसारको यो संरचना हो।
संघीय सरकारको अनुदानमा निर्माण भएको प्लान्टमा करिब 4 करोड खर्च भएको नगरपालिकाले जनाएको छ। गाउँघरमा पाइने स्याउला, पत्कर, गोबर तथा बजारमा पाइने कुहिने सामग्री सङ्कलन गरेर प्रशोधन गरी प्रति घण्टा 1000 केजी प्राङ्गारिक मल उत्पादन गर्न सकिने कम्पोस्ट प्लान्ट प्रमुख प्रवीण अधिकारीको भनाइ छ।
यहाँ जति पनि फोहोरहरू छ त्यसको व्यवस्थापन एकदम राम्ररी भएको देखिन्छ। एकातिर फोहोर व्यवस्थापन भयो अनि त्यो सँगसँगै अर्कातिर चाहिँ त्यसबाट मलको उत्पादन भयो, ग्यासको उत्पादन भयो। त्यो मल र ग्यास फेरि यहाँ युज गरेर, यहीँ प्रयोग गरेर यहाँ नर्सरीहरूको व्यवस्था गरिने अनि यो एउटा अध्ययन केन्द्रको रूपमा विकास गरिने यो एकीकृत प्लान्ट भन्छु म।
नगरपालिकालाई 5 वर्षभित्र पूर्ण प्राङ्गारिक क्षेत्र बनाउने तयारी भएको नगरपालिकाको लक्ष्य छ। नगरपालिकाले निर्मली डाँडा, पाथेका, खामी, जाल्पा र नुन्थलालाई अर्ग्यानिक ओडा घोषणा गरेको छ। प्राइम टाइम्स टेलिभिजनको लागि खोटाङबाट दिवस रिजालको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राजसंस्था पुनर्स्थापनाको माग गर्दै आज पनि काठमाडौँ लगायत देशका विभिन्न जिल्लामा प्रदर्शन, संघीयता र धर्मनिरपेक्षता खारेजीको माग। नेपालमा पाइने जडीबुटी गुर्जोबाट पश्चिम नवलपरासीमा पाउडर उत्पादन, आयुर्वेदिक गुण भएकाले ब्लड प्रेसर र सुगर रोगलाई समेत फाइदा पुग्ने विश्वास। डडेलधुराको अमरगढी नगरपालिका स्थित दुईवटा झरना प्रचार प्रसार नहुँदा ओजेलमा, झरनाको संरक्षण समेत नहुँदा मासिने खतरा। र खोटाङको दिक्तेलमा प्राङ्गारिक मल उद्योग र बायोग्यास प्लान्ट स्थापना, फोहोर वस्तुलाई प्रशोधन गरेर प्राङ्गारिक मल उत्पादन गर्ने लक्ष्य। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।